जुन हाम्रो आन्दोलन भइरहेछ यो मात्रै ट्रेलर मात्रै हो, हामी चाहिँ अवलोकन मात्रै गरिरहेछौँ। जुन आन्दोलन भयो यसमा धेरै राजनीति पनि भयो, यहाँ धेरै सोकल राजावादी पनि छ के, राजावादी भन्ने, हिन्दूवादी भन्ने, तर त्यसको नाममा तिनीहरू चाहिँ एउटा हुन्छ नि कमाउने षड्यन्त्र रचिरहेछ, चुनावको प्रचार प्रसार गर्ने।
उहुँ, उहुँ,
त्यही भएर यो आन्दोलन सकेको छैन, यो आन्दोलन नै मिसगाइडेन्स गरेको छ के।
उहुँ,
त्यही भएर तपाईँलाई म यो जानकारी गराउन चाहन्छु कि तेस्रो चरणको आन्दोलन हामीले पुरै प्लानिङ गरिसकेको छौँ।
उहुँ,
किनभने मेरो भित्र यो छैन कि मेरो 2084मा कतिवटा सिट आउँछ, मेरो भित्र त राष्ट्रियता छ नि, धर्मवादी छु नि म, मलाई त हिन्दू राष्ट्र नेपाल चाहियो नि, मेरो धर्म मेरो देश बचोस् म त्यो हो नि, मेरो देशमा राजा होस् म त्यो सोच्ने मान्छे हो नि।
उहुँ, उहुँ, उहुँ,
तर कोही कोही धर्मका ठेकादार, देशका ठेकादारले आफ्नो प्रचार प्रसार गर्ने षड्यन्त्र रचेको कारणले गर्दाखेरि यो आन्दोलन हल्का चाहिँ खोखलोपन भयो, तर खोखलोपन भएको छैन।
उहुँ, उहुँ, उहुँ,
त्यहाँ तिनीहरूको कार्यक्रम हेरेर, तिनीहरूको कार्य हेरेर मान्छेहरू निराश भएको छ के। त्यसको रिजन पनि भन्छु के तपाईँलाई। चैत्र 15 गते नेपाल सरकारले जसरी जुन दमन गर्यो, शोषण गर्यो, मान्छे परिचालन गर्यो, त्यो प्रष्ट मिडियाहरूमा छ, इन्टरनेसनल मिडियादेखि लिएर जहाँ पनि।
उहुँ, उहुँ,
तर दुर्गा प्रसाईले अहिलेसम्म पनि समातिरहेछ, त्यसको लागि बोल्ने को? राष्ट्रवादी सबै कमसेकम धेरैजना, हाम्रो मनोज दाई पनि हुनुहुन्छ, उहाँ पनि अहिले थुनामै हुनुहुन्छ, तर उहाँको लागि बोल्ने को?
उहुँ, उहुँ। तर दुर्गा प्रसाई अराजक भयो अरे नि त, भिड उक्साए अरे, आओ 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 भने रे।
हे भगवान, दुर्गा प्रसाई त अराजक छँदै होइन। त्योभन्दा पहिला नै आँसु ग्यास तपाईँले चलाउनु भइरहेछ, तपाईँले जबरजस्ती मान्छेहरूलाई पठाएर रक्सी खुवाएर के के गाली गलोच गर्नु भइरहेछ भने दुर्गा प्रसाई कहाँ अराजकता हो?
अहँ, उहुँ,
हामी त शान्तिको प्रतीक हो, हामी वैदिक सनातनी हिन्दू धर्मावलम्बी हो, हामी त जहिले शान्ति चाहन्छौँ, पिसफुल चाहन्छौँ।
उहुँ, उहुँ,
तर अरू मान्छेलाई पठाएर तपाईँले जुन कुरा गर्नुभयो त्यो त मिडियामा प्रष्ट तपाईँले थाहा पाउनुभयो नि के के भयो भनेर।
उहुँ,
एउटा निर्दोषलाई मारियो, यो देशको चौथो अङ्ग एउटा पत्रकारलाई मारियो, त्यसको जिम्मेवारी त नेपाल सरकारले लिनुपर्छ नि।
उहुँ। लिन्छ सबै त्यो। यो कुनै धार्मिक पनि होइन, कुनै राजनीतिक पनि होइन, यो हत्या हो, यो लुटतन्त्र, यो झुटहरूको खेती गर्नेले घटना घटाए भनेर त्यत्रो 108 जना त हिरासतमा छन् नि। त्यत्रो सङ्गठनिक अपराधदेखि उपद्रवदेखि मान्छे मार्ने हत्यासम्मको मुद्दा चलाइँदैछ भनिसकेपछि सरकार दोषी छ कि आन्दोलनकारी?
सरकार दोषी छ, आन्दोलनकारी दोषी छैन, किनभने सरकारसँग पुरै पावर थियो।
उहुँ,
अब हेर्नुहोस् न, जेठ 15 गतेको जुन आन्दोलन थियो, हाम्रो प्रधानमन्त्री एउटा अभिभावक हुनुहुन्छ, उहाँले त्यस्तो अभिव्यक्ति दिनु कस्तो पर्ने लाजास्पद भएको छ कि छैन भन्नु त?
उहुँ, उहुँ,
3 करोड जनताको प्रधानमन्त्री हुने, गार्जेन हुने, अनि उहाँले ओपन च्यालेन्ज गर्ने कि काठमाडौँमा यो कब्जा गर्छु रे।
उहुँ,
तपाईँ त अलरेडी प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ राजावादीको पनि प्रधानमन्त्री हो, तपाईँ गणतन्त्रवादीको पनि प्रधानमन्त्री हो।
उहुँ,
कि तपाईँ भन्नुहोस् कि तपाईँ एउटा कार्यकर्ता हुनुहुन्छ भने भनिदिनुहोस् जनतालाई।
उहुँ,
उहाँले त्यस्तो अभिव्यक्ति दिँदाखेरि केही पनि छैन रे, एउटा अभिव्यक्तिले केही पनि हुँदैन के।
उहुँ,
दुर्गा प्रसाई एउटा बाघ हो, तर हाम्रो आन्दोलन समितिले उहाँको बारेमा एक शब्द पनि बोल्नु भएन के।
उहुँ, उहुँ। भनेपछि यो पछिल्लो समय जुन आन्दोलनका कमान्डरहरू विभिन्न सङ्घ संस्थाहरू लागि परेका थिए, 40-45वटा संस्थाहरू आबद्ध छन् भनिएको थियो संयुक्त जनआन्दोलनमा, तिनीहरूले चाहिँ दुर्गा फसाउने सेटिङ गरे। त्यसो भए दुर्गाकोलाई छुटाउने कुनै माग नराखेर?
अब हेर्नुहोस्, फसाउन त म भन्दिनँ किनभने मलाई थाहा छैन, जुन कुरा थाहा छैन त्यो भन्नुहुन्न, तर उहाँहरूले एकचोटि पनि भन्नु भएन कि दुर्गा प्रसाई रिहा हुनुपर्छ भनेर के।
उहुँ, उहुँ, उहुँ,
दुर्गा प्रसाई होइन, जति पनि राष्ट्रवादी छ सबैले बचाउनु पर्यो नि।
उहुँ,
गोली लाग्यो त्यो बहिनी, एउटा बहिनी गोली लागेको छ, त्यो गल्लीमा त आन्दोलन भइरहेको थिएन, त्यहाँ को जान्छ?
उहुँ,
त्यहाँ जान्छ कि जाँदैन मान्छे? सबिन महर्जनको घर पुग्नु परेन, राष्ट्रवादी जतिजना घाइते भएको छ त्यहाँ पुग्नु परेन।
अहँ,
जिम्मेवारी कसले लिने? तपाईँ आन्दोलन समितिको संयोजक हुनुहुन्छ भने तपाईँले जिम्मेवारी पनि बोक्नुपर्छ के, मात्र जनता बोलाएर हुँदैन के,
उहुँ, उहुँ,
उसको जिम्मेवारी पनि लिनुपर्छ। अझ दुर्गा प्रसाईको माग खोइ त, किन आन्दोलन गर्नु भएन, किन भन्नु भएन?
उहुँ,
राप्रपाको नेता समातिँदाखेरि 3-4 घन्टामा छुटिन्छ भने हाम्रो राष्ट्रवादी किन छुटेन?
उहुँ, अहँ,
पुष्कर खटेको एउटा हाम्रो एउटा धर्मगुरु हुनुहुन्छ, उहाँ किन छुट्नु भएन?
उहुँ,
उहाँले के गर्नुभएको छ र?
उहुँ। तर पछिल्लो समय जुन आन्दोलनका कमान्डरहरू झुर परे भन्दै गर्दा तपाईँहरूले नै साथ दिएको हो नि, होइन र? अहिले पन्सिन मिल्छ तपाईँहरू?
हामीले त साथ दिएकै छौँ, हामी अहिले पनि साथ दिन्छौँ, हामी निरन्तर साथ दिन्छौँ के।
अहँ, उहुँ,
हामी यो देशको हितको लागि साथ दिइरहेछौँ।
उहुँ,
हामीले यो मतलब छैन को छ को ग्रुप छ, मतलब छैन के। हामीलाई राष्ट्रहितको लागि जो पनि आउँछ उसलाई हामी साथ दिन्छौँ के, निरन्तर साथ दिइरहेको हुन्छौँ।
उहुँ, उहुँ। जस्तो कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट लगायत नवराज सुवेदीले नेपालमा राज संस्था फिर्काउन सक्छन् भनेर कमान्डर मान्नु भएको थियो कि जनता उत्रेर स्वतःस्फूर्त राज संस्था फिर्काउँछन् भन्ने थियो? के थियो तपाईँहरू?
होइन, हामी त अब एउटा अभिभावक बनेर भएर हामीले उहाँलाई मानेको थियो, किनभने उहाँ एक्सपिरियन्स पनि हुनुहुन्छ। हामीले कमान्डर नै मानेको थियो कि उहाँलाई, उहाँले जे भन्नुहुन्थ्यो त्यही काम गर्नुहुन्थ्यो। तर अहिले जुन परिस्थिति हेर्छु, मनोज सापकोटा दाई, दुर्गा परसाई, पुष्कर खातिवडादेखि थुप्रै राजावादीहरू, राष्ट्रवादीहरू भित्र छ के, तर उहाँहरूबाट केही पनि मैले देखिनँ के। त्यही राप्रपाको नेता जाँदाखेरि 3 घन्टामा किन बाहिर आउँछ? उहाँहरू किन आउनु भएन कि? यहाँ त्यहाँ उहाँहरू चुक्नु भयो कि?
उहाँहरू त गणतन्त्रकै तलब खान्छन् नि, नुन खान्छन् नि। ओलीको दौराको फेरो समाएर लिङ्गदेनले झापामा चुनाव जितेका होइनन्? कमल थापाले आफ्नो तीर चिन्ह छोडेर मकवानपुरबाट सूर्य चिन्ह लिएर चुनाव उठेका होइनन् त? हारे पनि। तपाईँहरू किन विश्वास गर्नुभयो? तपाईँहरू चुक्नु भएन?
होइन, अहिले त हाम्रो लागि हिन्दू धर्म अनि राज संस्थाको लागि जो पनि बोल्छ उहाँलाई स्वागत छ कि, जो पनि होस् कि, चाहे गणतन्त्रवादी किन नहोस् कि, स्वागत गर्न चाहन्छु कि। तर यसरी तपाईँले गर्नुहुन्छ भने तपाईँले जनताले छोड्दैन कि। जो मान्छे राष्ट्रहितको लागि आउँछ, आज जति जनता आएको छ कुनै पार्टीको लागि आएको छैन, धर्म अनि राजाको लागि आएको छ।
खोइ त विश्व हिन्दू महासङ्घले यो आन्दोलनलाई समर्थन गरेन भन्ने आरोप थियो पछिल्लो समय।
त्यो एउटा पार्टीको महासभा बनाएर कहिले हिन्दूको लागि नबोल्ने, सिटी अफ टेम्पललाई सिटी अफ चर्च भन्दाखेरि केही नबोल्ने, त्यस्तो महासङ्घलाई हामी कदापि मान्नेवाला छैनौँ। हामी धार्मिक संस्था हो नि, हामीलाई के पर्दाखेरि केही नबोल्ने, एउटा पार्टीको राजनीति गर्नको लागि एउटा संस्था बनाउने, त्यस्तोलाई हामी मान्दैनौँ कि,
होइन, हिन्दू सम्राट सेनाले विश्व हिन्दू महासङ्घलाई मान्दैन त्यसो भए, त्यत्रो ठुलो संस्था।
हामी मान्दैनौँ। जो धर्म विरोधी, जो राष्ट्र विरोधी हो त्यो कहाँ म मान्दिनँ न, मान्दिनँ त्यस्ता संस्थालाई। त्यो कहिले बोलेको छ धर्मको लागि, हिन्दू राष्ट्रको लागि कहिले बोलेको छ?
समर्थन जनाएन, अस्ति खुलेरै निकाल्यो त प्रेस विज्ञप्ति, हामी समर्थन गर्दैनौँ राज संस्थाको पक्षमा भनिदियो त।
त्यसै भएर त हामी त्यस्ता संस्था चाहिँदैन। यो देशमा धर्म अनि राजा चाहिन्छ, बल्ल यो देश सुरक्षित रहन्छ।
तर न नेपालमा राजा रहे होइन, न राज संस्था रह्यो, न हिन्दू राष्ट्र रह्यो, या त भोलि नुहाइन खाएर बेचिसके। धर्मनिरपेक्षतामा छ त नेपाल अहिले, संविधानले जनाइसक्यो त यो धर्मनिरपेक्ष नेपाल भनेर।
यसो छ, तपाईँलाई एउटा कुरा भन्छु, यो संसद भवनको कोठाभित्र बसेर कोही अब हुन्छ नि डलरको पैसा खाएर नेताहरूले धर्मनिरपेक्षता गर्दाखेरि धर्मनिरपेक्षता हुँदैन के। हिम्मत छ भने जनमत सङ्ग्रह गरेर देखाओस् के। नेपालको जनताले धर्मनिरपेक्ष भन्छ भने हामी स्वीकार्न तयार छौँ, तर नेपालको जनताले स्वीकारेको छैन अनि कुनै नेताको देश पनि होइन। हामीले ट्याक्स तिर्छु भने यो हाम्रो अधिकार छ, हाम्रो अधिकार शोषण गर्ने कसैले कदापि सक्दैन। यो हिन्दू राष्ट्र थियो, हिन्दू राष्ट्र बनाएर छाड्छु, त्यसको लागि जे गर्नुपर्छ गर्छु। चेतावनी साथ भन्न चाहन्छु कि तेस्रो जनआन्दोलन हुनेवाला छ।
तपाईँहरू अतिवादी नबन्नुहोस्, धर्मवादी नबन्नुहोस्, मिलेर बसेको समाज हो पछिल्लो समय भन्छन् नि, फेरि आरोप आउँछ। अतिवादी हुनुभयो, धर्मवादी हुनुभयो, समाज विखण्डन गर्न खोज्नुभयो, फेरि नेपालमा वैदिक सनातनी हिन्दू राष्ट्र ल्याएर।
यसो छ के, हामी आतिवादी कसरी भयो? हाम्रो मन्दिरमा मूत्र छिर्किन्छन् के क्रिस्चियनले, चितवनमा थाहा होला नि हजुरलाई हाम्रो शक्तिपीठ जलाएको, सर्लाहीमा जानुस् कृष्णमूर्ति विसर्जनमा ढुङ्गामुरा गरेको, वीरगन्जमा अस्ति हनुमान जयन्तीमा ढुङ्गामुरा गरेको भर्खरै 1-1.5 महिना पहिला, देब्रा रूपाइठामा जानु छठ पूजा पर्व मनाउन दिँदैन।
हिजो भर्खरै 1-1.5 महिना अगाडि।
मान्छेलाई भन्छ कि यो हिन्दू धर्म भनेको भूत हो रे, यो ढुङ्गा पुजेर के हुन्छ भनेर भ्रम छल्काउने, त्यस्ता मान्छेलाई नेपालमा बस्ने केही अधिकार छैन। नेताहरूलाई भन्न चाहन्छु, जति पनि जनप्रतिनिधि हुनुहुन्छ तपाईँहरू सचेत हुनुहोला, नत्र हिन्दूहरूले तपाईँहरूलाई सचेत गरिदिन्छ के। त्यही हो।
प्रधानमन्त्रीले भनिसक्नुभयो, के को हिन्दू, को हिन्दू, के को हिन्दू राष्ट्र भनेको सुन्नु भएको छैन पहिला अन्तर्वार्तामा?
अब उहाँले बोलेको होइन के, उहाँको डलरले बोल्या हो, उहाँको पार्टीले बोल्या हो के। म त्यही भन्न चाहन्छु प्रधानमन्त्रीज्यू, तपाईँ त आफै बाहुन हुनुहुन्छ, बाहुनले त पुरै पूजापाठ गराउँछ नि, उहाँलाई सबै शास्त्रीय ज्ञान हुन्छ नि उहाँहरूलाई। अनि तपाईँ आफै एकचोटि छातीमा हात राखेर भन्नुहोस् कि हाम्रो देशमा सनातन धर्म चाहियो कि चाहिएन भनेर के। संसारमा सबै धर्मको देश हुने, तर एकमात्र हिन्दू देश हुँदाखेरि के प्रब्लम भएको थियो र? अहिले त हाम्रा ओमकार परिवार किराँतलाई पनि विभाजन गर्ने षड्यन्त्र रचिरहेछ। यो क्रिस्चियनको डलर खाने मान्छेहरूले भन्छ कि इजरायलबाट किराँत आएको छ भनेर।
उसलाई म भन्न चाहन्छु तपाईँहरू सचेत हुनुहोस्। हामी हिन्दू, बुद्धिस्ट, किराँत सबैजना मिलेर यो देशलाई हिन्दू राष्ट्र बनाउँछु। त्यसपछि अर्को टार्गेट हुन्छ जति पनि डलरहरू हुन्छ, डलर खाने मान्छेहरू छ तिनीहरूलाई यहाँबाट पठाउने के।
तर जनजातिहरूले तपाईँको यो भाषालाई स्वीकार्दैनन् नि, आरोप लगाउँछन्। कमेन्ट हेर्नु भएको छैन सामाजिक सञ्जालमा?
ठिक छ, सुन्नु न,
अह
तपाईँले भन्नुभयो त्यो कुरा म मान्छु, तर अहिलेसम्म कुनै पनि यस्तो कार्यक्रम छैन कि कुनै पनि धर्मको मान्छे होस्, हिन्दू धर्मको मान्छे, धर्मावलम्बी मान्ने मान्छेहरूले कहिले पनि बिथोलेको कुरा के गएर देखाइदिनुहोस्।
अह
एउटा पनि मान्छु भने म अहिले जेल जान तयार छु के, तर पटक पटक तिनीहरूले नै किन गर्छ त्यो भनिदिनु पर्यो। दोहोरो नागरिकता लिने मान्छे पर्सा गाउँपालिकाका दुईजना मुस्लिम मान्छेको लागि संसद भवनमा बोल्ने यही सिके राउतका अब्दुल खान, मुस्लिम आयोगले प्रेस कन्फरेन्स गर्ने त्यो मुस्लिम आयोगको अध्यक्षलाई भन्न चाहन्छु कि तपाईँलाई कसले भन्यो कि हिन्दू सम्राट सेना खारिज गर्नुपर्छ भनेर? हिन्दू सम्राट सेना जहिले पनि हिन्दू धर्मको लागि बोल्छ। तपाईँले त अन्य देशको मान्छे जो दुई देशको नागरिकता लिन्छ भने त्यो हाम्रो देशको लागि सरासर क्राइम हो, त्यो आतङ्कवादी हो भनेर म घोषणा गर्छु कि।
तर तपाईँहरू त सिधै जेल जाने हुनुभयो नि त, एउटा संविधान विपरीत बोल्ने हुनुहुन्छ। जस्तो अब नेपालमा हिन्दू राष्ट्र फुर्काउने वैदिक सनातनीको कुरा उठाइरहनु भएको छ, राष्ट्र संस्थाको वकालत गर्नुहुन्छ भने त स्वाभाविकै जेल जाने हुनुभयो नि।
कसरी जेल जाने? यो लोकतन्त्र हो, बोल्ने अधिकार छ। तपाईँले किन बनाउनु भयो? तपाईँले भन्यो कि राजाको बेलामा बोल्न दिँदैन थियो रे, अहिले त मलाई बोल्न अधिकार छ नि, मेरो फ्रिडम अफ स्पिच छ, म बोल्न सक्छु। म नेपाली हो भने म आफ्नो अधिकार राख्न सक्छु। तपाईँले संसद भवनभित्र छिरेर 10 20 जना 500 600 जना मान्यहरूले तपाईँले धर्मनिरपेक्ष बनाउँदाखेरि कसले अधिकार दियो तपाईँलाई? मलाई त्यो हिन्दू राष्ट्र चाहियो, म हिन्दूको राष्ट्रको लागि बोलिरहेको छु। तपाईँलाई एउटा अझै प्रश्न गर्न चाहन्छु कि मुस्लिम आयोगको अध्यक्षले त्यो इन्डियाको नागरिकता हुने मान्छेको लागि संसद भवनमा आवाज किन उठ्यो? मुस्लिम आयोगले किन प्रेस कन्फरेन्स गर्यो? नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि त्यस्ता आयोग चाहिँदैन। तपाईँले बहुल जातीय, बहुल भाषीय, बहुल धार्मिक भन्नुभएको छ भने हिन्दू आयोग, बुद्धिस्ट आयोग, किराँत आयोग किन बनाउनु भएन?
जस्तो लोकतन्त्रको महसुस गर्दै हुनुहुन्छ तपाईँ, फेरि किन राजतन्त्रको नारा लाउनुहुन्छ?
यस्तो भयो कि लोकतन्त्रमा धेरै टाउको राजा भयो के, यहाँ धेरै करप्सन भयो के। हाम्रो देशमा 27 खर्ब लोन भइसकेछ। अब हेर्नुहोस्, मेरो घरमा मैले 20 लाख रुपियाँ लोन लिएको छु भने मैले तिर्न सकेन भने ब्याङ्कमा मेरो घर लिलाम हुन्छ कि हुँदैन भन्नु त? अब मेरो देश लिलाम हुनेवाला छ, यो एउटा स्टेट बन्नेवाला छ। त्यही भएर नेपालको जनता सचेत भइहाल्नुहोस्, आउनुहोस्, यो देश बचाउनु पर्यो। देश बचाउनको लागि म एउटा राजा उहाँलाई मजाले हामी पाल्न सक्छौँ, तर म हजारौँ राजा पाल्न सक्दिनँ। राजा जहिले पनि साझा हुन्छ। 18 जना मर्दाखेरि हाँसी हाँसी राजगद्दी छोड्नुभयो, तर भन्नु भएन।
तर राजा फिर्काउने मास खोइ नेपाली जनताहरू, एउटा बेरोजगार युवाहरू, राजा चाहनेहरू त खाडीमा बेचिसक्यो। यहाँ भएको युवाहरू जम्मै अब काङ्ग्रेस, एमाले, माओवादीको एउटा कार्यकर्ता छ, अझ एमालेको त झोले छ, पछिल्लो समय झोले ट्रेन, मौ झोले भन्ने ट्रेनै चलाइसके। भनिसकेपछि कसले राजा फिर्काउने त? यता गणतन्त्रवादी दलहरू त एउटा वाल भएर बसिसकेका छन्, तपाईँहरूलाई जहाँ भेट्यो ती पछार्न भनेपछि सम्भव छ? कसले फिर्काउँछ राजा नेपालमा?
हेर्नुहोस्, नेपालको जनताले फिर्काउँछ। तपाईँले भन्नुभयो नि जुन हाम्रो नेपालका युवाहरू विदेश गएको छ, विदेशबाट आउँछ राजा फिर्काउनको लागि, यो धर्म अनि देश बचाउनको लागि कसैलाई बाँकी राख्नेवाला छैन। मैले भनिदिन्छु हाम्रो राष्ट्रको नेताहरूलाई, जनप्रतिनिधिहरूलाई कि तपाईँहरू सचेत भइहाल्नुहोस्, किनभने विदेशमा जुन दुःख गरिरहेछ उहाँको रिमिटेन्सले यो देश चलाइरहेको छ भने हाम्रो देशमा के छ? कुनै पनि उत्पादन, जति पनि फ्याक्ट्रीहरू तपाईँले किन बन्द गर्नुभयो? त्यसको प्रश्न म तपाईँले सोध्न चाहन्छु। जातिवाद, भाषावाद, क्षेत्रवादमा डिभाइड गरेर यहाँ चाहिँ क्रिस्चियनिटी फैलाउने, हलियन खाने, अनि हाम्रो हिन्दू धर्मको पूजापाठ हुँदाखेरि हामीले ज्ञापन पत्र बुझाउनु पर्ने, हामीलाई त्यहाँ गएर आदेश लिनुपर्ने, यो दुर्भाग्य हाम्रो देशको।
होइन, राजावादी राष्ट्रवादीहरूले यो काङ्ग्रेसवादी, एमालेवादी, माओवादीहरूको त्यो वाल चिर्न सक्नुहुन्छ? तपाईँहरूलाई जहाँ भेट्यो त्यहीँ गिरफ्तार गर्ने, पछार्ने, कब्जा गर्ने एक ढिक्का भइसके गणतन्त्रवादी दलहरू।
ठिकै छ, कति दिनसम्म गिरफ्तार गर्छ? हामी गिरफ्तार हुन तयार छु के? यो देशै रहेन भने के गर्ने? त्यही भएर यो देशको लागि मरिमिट्ने तयार हो। अब देशको लागि बलिदान पनि दिन तयार छु कि हामीहरू। हामीलाई चाहिँदैन यस्तो देश जहाँ हाम्रो देशमा एउटा यो कपडा पनि हाम्रो देश मेड इन नेपाल छैन भने किन बस्ने यहाँ? आत्मनिर्भर नेपाल बनाउने हो, पृथ्वी पथ लाउने हो, त्यही सपना हो हाम्रो युवाहरूको।
पृथ्वी पथ के को पृथ्वीवध? प्रधानमन्त्रीले भनेको सुन्नु भएन? कहाँ थियो पृथ्वीवध?
पृथ्वीनारायण शाह देवज्यू नभएको भए यो देश रहन्थ्यो र, यो एमाले रहन्थ्यो र, यो माओवादी रहन्थ्यो र। दुर्भाग्य भन्नुहोस्, अस्ति हाम्रो वीरेन्द्र सरकारको शोक सन्देशको कार्यक्रममा वाइसिएलको कार्यकर्ताले ढुङ्गा मुरा गर्यो।
त्यो त प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री प्रचण्डले नै अराइसकेका छन् नि, भिड्ने हो, पछार्ने हो, हान्ने हो भनिसके।
होइन, तर मलाई लाजास्पद कुरा लागिरहेछ, नेपालको जनतालाई वीरेन्द्र सरकारले कसलाई के बिगारेको थियो? नेपाललाई शान्ति क्षेत्र घोषणा गर्नको लागि संसारभरि घुमेको हाम्रो राजा भगवान विष्णुको अवतार हुनुहुन्थ्यो। उहाँमाथि कसैले गलत टिप्पणी गर्छ भने, ढुङ्गा मुरा गर्छ भने त्यसलाई भन्न चाहन्छु कि तपाईँले क्रिसमस डे मनाउँदाखेरि धेरै मजा आउँछ तपाईँलाई, तर हाम्रो देशलाई मरिमेट्ने मान्छे कसले मार्यो, के गर्यो केही थाहा छैन, तर उहाँको लागि पनि तपाईँले इज्जत देखाउनु भएन भने तपाईँ यो देशको हुनुहुन्न, तपाईँ अरू देशको पैसा खाएर बस्नु भएको छ भने साबित हुन्छ। म प्रचण्डज्यूलाई भन्न चाहन्छु के तपाईँलाई इज्जत छैन र हाम्रो वीरेन्द्र सरकारको? वीरेन्द्र सरकारले कसलाई के बिगारेको छ? म वाइसेलको कार्यकर्तालाई भन्न चाहन्छु कि तपाईँहरूले धेरै गलत गर्नुभएको छ।
लखेट्नु भयो अरे नि त, हिमानी शाहलाई लखेटियो भन्ने कुरा छ, वीरेन्द्रलाई लखेटियो, उहाँका गुन्डाहरूलाई लखेटियो भन्ने कुरा छ।
हिमानी शाहलाई लखेट्ने कसै, हिमानी शाह अनि हिरेन्द्र, तपाईँले एउटा कुरा भनिदिन्छु, हिमानी शाह अनि हिरेन्द्र शाहलाई लखेट्ने कसैको औकात छैन अनि त्यो गर्न पनि सक्दैन, किनभने उहाँले कसैको छोराले मारेको छैन के, कसैको घरको सम्पत्ति खाएको छैन के, जहिले पनि राष्ट्रहितको लागि बोलेको छ। अनि हाम्रो राजाको लागि हामी धेरै मान्छेहरू यहाँ सेक्युरिटी गार्ड भएर बसेको छौँ के, कसैको हिम्मत छैन त्यो गर्ने। म त्यही भन्न चाहन्छु दाइ तपाईँलाई।
होइन, जस्तो यही व्यवस्थामा एउटा पूर्वको एउटा लिम्बू पनि राष्ट्रपति हुन पाउँछ, जुन तराईबाट जुन कृष्ण यादवै पनि सम्माननीय राष्ट्रपति बन्दा हुन्न, पश्चिमको एउटा राउटे पढे लेखेर आयो भने पनि राष्ट्रपति बन्दा हुन्छ।
कृष्ण यादव राष्ट्रपति हुने, कृष्ण यादव प्रधानमन्त्री हुने, त्यो पनि त हुन सक्छ नि राजा आएपछि।
अनि किन राधा राजा बोक्ने भन्ने कुरा होला नि?
ठिकै छ, ल ठिक छ, तपाईँले भन्नुभयो नि कि
सम्माननीय राष्ट्रपति कृष्ण यादव सुहाउँदैन नाम, रामवरण यादव त भइसके गणतन्त्रको पहिलो राष्ट्रपति।
सुहाउँदैन यो देश। एउटा कुरा भन्छु, यो देश भनेको राजाको देश हो। यो देशमा धेरै मेहनत गरेर उहाँको परिवारले बनाउनु भएको छ यो देश। जसरी षड्यन्त्रपूर्वक हाम्रो देशमा यो राजसंस्था हटाइयो, राजाले कहिले पनि जनताको अहितमा काम गरेको छैन के, जहिले पनि हितमै काम गरेको छ। तपाईँले भन्नुभयो तराईवासी, तराईमा 52वटा फ्याक्ट्रीमा 40वटा फ्याक्ट्री तराईमै थियो त। एउटा चुरोट कल कारखाना जुन सिक्रेट फ्याक्ट्री छ जनकपुरमा थियो, त्यहाँ हजारौँ होइन लाखौँ मान्छेको रोजगार थियो।
जनकपुरमा।
10,000 मान्छे काम गर्थ्यो, अरू मान्छे किसान थिए, अरू सप्लाई गर्ने थिए। सोच्नुहोस् त कति मान्छे रोजगारमा थिए। तर यो अहिलेको नेताहरूले के दियो र? केही पनि दिएन हामीहरूलाई। हामीहरूलाई एउटै कुरा दियो, जातिवाद, भाषावाद, क्षेत्रवाद, मधेसी पहाडी, जात जातिमा भेदभाव, हिन्दू मुस्लिम गराउने। कसले गर्यो? यिनीहरूले त गर्यो।
समावेशी कोटा दियो, तपाईँहरूलाई अगाडि बढायो, विभिन्न पोस्टमा पुर्यायो भन्ने कुरा छ नि त।
समावेशी कोटाले केही पनि हुँदैन कि, जब देशै रहँदैन भने के गर्ने कोटा? देशमा त्यो पैसा आउनु पर्यो नि। तपाईँ अफिसर हुनुहुन्छ, तपाईँ देशसँग पैसा छैन भने तपाईँ के गर्ने? त्यहाँ बसेर के गर्नुहुन्छ भन्नु त? त्यो नेपाल प्रहरी किन अब आफ्नो जब छोडेर गइरह? देशमा सेक्युरिटी हुनु पर्यो नि, मेरो फ्युचर सिक्योर हुनु पर्यो नि। कि तपाईँले विदेशी प्लान गर्नु भइरहेछ कि यहाँ युवा नहोस्, मलाई प्रश्न नगरोस् भनेर, त्यस्तो चल्नेवाला छैन यो देश।
तर एक थरी मासको गुनासो पनि छ नि त यो 21औं शताब्दीमा। अब ढुङ्गे युगतिर फर्किने कि अझै टेक्नोलोजीको दुनियाँमा पाइला चालेर विश्वसँग नजिक हुने एउटा भन्ने कुरा छ क्या। तपाईँहरू अब यो गणतन्त्रलाई राम्रो बनाउँदै जाने, एउटा विकासोन्मुख देशबाट विकसित राष्ट्र बन्ने कि फेरि राज संस्थातिर फिर्किने, ढुङ्गे युगतिर जाने भन्ने जमात पनि खडा छ नि।
एउटा कुरा भन्छु कि अहिलेसम्म हाम्रो देशमा 18 वर्षमा भन्नुभएको थियो कि स्विजरल्यान्ड बनाउँछु भनेर। स्विजरल्यान्ड के बनाओस्, बिहारभन्दा पनि बेहतर बनाइसकेछ। त्यो बिहार पनि राम्रो छ कि, बिहारको बाटो पनि राम्रो छ कि, यस्तो पतोर बनाइसकेछ हाम्रो देशलाई। अनि तपाईँ भन्नुहुन्छ कि म यो टेक्नोलोजीमा अगाडि थिएँ, पहिला टेक्नोलोजीमा अगाडि थिएँ हामी। महेन्द्र राजाको पालामा पञ्चायती व्यवस्थामा हेर्नुहोस् कति धेरै विकास भएको छ। त्यही महेन्द्र राजमार्ग होइन, त्यही वीर अस्पताल होइन, के बनाएको छ यिनीहरूले? केही पनि बनाएको छैन, केही पनि गरेको छैन। जनतालाई शोषण गरेको छ कि म नेता छु भने मेरो चाकरी गर। लुटेरा तन्त्र चलिरहेछ यहाँ, भ्रष्टाचारी चलिरहेछ।
तर दसैँमा कुर्नु पर्थ्यो भात खानको निम्ति चामलको भन्ने कुरा छ।
मिडियामा हेर्नुभयो होला नि तपाईँ, त्यो सबै झुट हो के। अहिले कुर्नु पर्दैन र, अहिले बाटो छ र, जानु त पहाडतिर बाटो बनेको छ र।
बनाइसकेछ यिनीहरूले? बनाएको छैन। अनि जहिले पनि भन्छ कि एउटा अझै मुद्दा छ यिनीहरूको, भारतीय विस्तारवाद मुद्दाबाद। के लिपुलेक कालापानीमा त्यो लिपुलेकमा गएर तपाईँले त्यहाँको जनतालाई नेपाली नागरिकता दिनुभएको छ र? किन दिनु भएन? कसले रोक्यो तपाईँलाई? तिन गोष्ठी किन गर्नु भएन? कि खालि मुद्दाको लागि भारतीय विस्तारवाद मुर्दाबाद हो?
ती त प्रचण्डको नारा झुट्टा रहेछन् नि। भारतीय विस्तारवाद मुर्दाबाद भन्ने, इन्डियामै शरण लिने, नेपालको राजदरबारतिर बन्दुक तेर्साउने कुरा त निस्किरहेको छ नि, होइन र भने पछिल्लो समय।
त्यो प्रष्ट प्रष्ट देख्नु भइरहेछ नि, प्रष्ट छ।
तर फेरि पछिल्लो समय प्रचण्डले ज्ञानेन्द्र शाहलाई दाई हत्याको आरोप लगाइरहेछन्।
हेर्नुहोस् त्यो सौदो अभिव्यक्ति एउटा
सुहाउँदो अभिव्यक्ति हो त्यो, जबकि दरबारतिर बन्दुक तेर्साउने त प्रचण्ड थिए जनयुद्धकालमा, अहिले त ज्ञानेन्द्र हत्यारा हुन्, अझ बलात्कारी हुनुसम्म भन्न भ्याइसके।
अझै कुरा भनिरहेको छु कि जो मान्छे 18 जना मर्दाखेरि हाँसी हाँसी राजगद्दी छोड्छ भने आफ्नो भाइको परिवारलाई मारे होला र? म जनतासँग सोध्न चाहन्छु कि 17,000लाई मारेर प्रधानमन्त्री बन्ने मान्छे उसले हाम्रो राजालाई त्यस्तो अभिव्यक्ति दिनु निन्दनीय छ क्या। म त्यही भएर भन्न चाहन्छु कि तपाईँहरूले सबैजना फस्नेवाला छ। जब यो कुराहरू केसहरू अब आइरह, हामीले पनि सुनिरहेको छु मिडिया मार्फत धेरै कुराहरू आइरहेछ कि कसरी इन्डियाको माध्यमबाट रको माध्यमबाट कसरी मार्यो भनेर मैले सुने। इन्टरनेसनल जति पनि संस्थाहरू थियो, देशहरू थियो, सबैको मिलोमतोमा यो मर्डरहरू गराएको छ। त्यसको छिटोभन्दा छिटो यिनीहरूले गरेन त, केही पनि कारवाही गरेन, केही पनि अनुसन्धान गरेन। अनुसन्धान गरेको भए हुन्थ्यो नि। मदन भण्डारीको हत्या, हाम्रो यस्तो वीर सपुत हामीले खोए। एमालेमा कोही थियो भने, मर्द थियो भने मदन भण्डारी थियो के। उहाँले पनि भन्नुभएको थियो एउटा राजाले केही पनि फरक पर्दैन भनेर के। तर सामन्तीवाद हुनु भएन, भ्रष्टवाद हुनु भएन के। मदन भण्डारी जस्तो नेता छ कोही? पानी पर्दा फेरि पनि छाता ओढेर मान्छेहरूले भाषण सुन्थ्यो कि। मलाई त्यो नेकपा एमाले मन पर्थ्यो के, मदन भण्डारी एउटा राष्ट्रको वीर सपुत के।
तर नेपालमा मरेपछि सम्मान कदर गरिन्छ नि। वीरेन्द्रलाई पनि त राजतन्त्र मुर्दाबाद भनेर यत्रो जनयुद्ध भयो हो। अब जब उनको हत्या भइसकेपछि अहिले प्यारा भए, राम्रा भए। मदन भण्डारी अहिलेसम्म थिए भने नराम्रो चित्रण गरिन्थ्यो होला नि, होइन र?
मदन भण्डारीलाई धेरै षड्यन्त्रपूर्वक मारियो। एउटा वीर सपुत, जहिले पनि देशमा कोही कोही मान्छे आउँछ देश बचाउनको लागि, षड्यन्त्रपूर्वक मारिन्छ के। त्यही भएर हाम्रो देशमा दुर्भाग्य भन्नुहोस् कि हाम्रो देशको जनता नै नमक हलाल हो के। वीरेन्द्र सरकारको शालिग भाँचिनु भनेको उहाँले के गर्नुभएको थियो र? तपाईँले वीरेन्द्र सरकारको शालिग भाँचिदिनु हो। उहाँले शान्ति क्षेत्रको लागि संसारसँग लड्नु भएन र? पहिलाको जिडिपी हाम्रो कस्तो थियो, हामी कुन देश थिए? यहाँबाट कागजहरू उत्पादन हुन्थ्यो भिरकुटी मण्डपमा, त्यो बङ्गलादेशहरूमा जान्थ्यो।
स्वयं जापानको पैसा नेपाली कागजबाट बन्थ्यो नि, त्यो त सर्वविदितै छ नि।
त्यो त हामी चाहिँ कति गौरवशाली स्वाभिमान थियो हाम्रो। कपडा पनि हाम्रो देशमा बन्थ्यो, चप्पल पनि हाम्रो देशमा बन्थ्यो, कल कारखानाहरू थुप्रै थिए क्या हाम्रो देशमा। तर राजाले तपाईँलाई सबै कुरा गर्यो, तर तपाईँले के गर्नुभयो?
होइन, अब नेपालमा राजा चाहिँ के अब आन्दोलनबाटै फिर्काउने हो? कस्तो खालको आन्दोलन हो यो? पछिल्लो समय त शान्तिपूर्ण आन्दोलन, फुलको गुच्छा दिएर राजा फिर्काउँछ भनेर एउटा नाटक देखाइयो, त्यो फेरि कता गयो, तितर बितर भयो, त्यो झुर भयो, फ्लप भइसक्यो।
यसो छ कि अब नेपालको जनता हामीहरू अब अगाडि बढिरहेको छौँ, हाम्रो सङ्घर्ष चलि नै रहन्छ। अब राम भगवान्लाई 14 वर्ष वनवास काट्नु परेको थियो है, हाम्रो त राजालाई 18 वर्ष मात्रै भयो। हामी निरन्तर काम गरिरहन्छौँ। हामी यो भन्दिनँ कि कस्तो हुन्छ भनेर, कहिले पनि जो मान्छे धेरै बोल्छ काम गर्दैन। त्यही भएर हामी अब हेर्दै जानुहोस्, छिटोभन्दा छिटो तेस्रो चरणको आन्दोलन हुनेवाला छ। त्यो भनेको हरेक कुरा जुन हामी दोस्रो दुईटा आन्दोलन गरे, आन्दोलन होइन एउटा सत्य र असत्य अनि धर्म अनि अधर्मको जुन लडाइँ भन्नुहोस् जुन अहिले भइरहेछ, हामी धर्मको लागि लडिरहेछौँ भने अधर्म बचाउनको लागि त्यहाँबाट भिडन्त भइरहेछ कि।
जहाँ उत्रिनुहुन्छ त्यहाँ निषेध आज्ञा जारी।
निषेधाज्ञा जारी भनेको यो त लोकतन्त्र भएन नि, एउटा तपाईँले डिक्टेटरसिप गर्नुभयो।
कसरी सम्भव हुन्छ त? जब आन्दोलनकारी आन्दोलन गर्ने भनिएको छ, ठाउँ तोकिन्छ, सरकारले अलिकति बोल्यो भने डराएर पर पर हिँड्नुहुन्छ भनिसकेपछि युद्धमा हिँडेको सिपाही अलिकति पर पुगेपछि गोली लाग्छ कि मर्छ कि भनेर डराएर ब्यारेकभित्र छिरेर हवाई फायर हाने जस्तो भएन तपाईँहरूको आन्दोलन?
त्यो आन्दोलन यसो छ कि
डराउनु भयो।
चिकन हर्ट होइन, कमजोर मुटु आन्दोलनकारीहरूको।
हामी डराएको होइन। हाम्रो जुन माथिको टाउको थियो नि, अब तपाईँ आन्दोलन गर्नुहुन्छ, तपाईँ भन्नुहुन्छ काठमाडौँ भन्दा छ, अनि भोलि भन्नुहुन्छ कि म यो आन्दोलनमा सहभागी छैन भनेर, तपाईँको यस्तो अभिव्यक्ति दिनु भनेको निन्दनीय छ कि छैन? तपाईँ भन्नुहोस् कि तपाईँ राज संस्था लाउनुहुन्छ, हिन्दू राष्ट्र लाउनुहुन्छ कि तपाईँ आफ्नो पार्टीको प्रचार प्रसार गर्नुहुन्छ, दुईटाबाट एउटा चुज गर्नुहोस्, नत्र छोडिदिनुहोस्, हामीहरू आफै गर्छौँ, जे गर्नुपर्छ हामी गर्न तयार छौँ क्या।
आन्दोलनमा आएका युवाहरू जसले देश जोगाउन चाहन्थे, राष्ट्रवादी राजावादीहरू त्यही टुरा भए, तितर बितर भइसकेपछि जुन आन्दोलनकारीको नेतृत्वहरू नै एक आपसमा झगडा भयो नि,
हजुर,
अहिले ती टुरा भएका युवाहरू सिंहदरबार छिर्न गए आज प्रधानमन्त्रीलाई पक्राउ गर भनेर, पक्राउ परिसके आफै भनिसकेपछि तिनीहरूलाई कसले निकाल्ने? तिनीहरूलाई त टुरो बनायो नि त पछिल्लो समय।
त्यही भएर यहाँ चाहिँ के भयो भने हामी युवाहरू हेर्नुहोस्, आज पनि सिंहदरबार छिर्यो, तपाईँलाई भने नि कि अब आन्दोलन अब स्टार्ट हुन्छ भनेर, ट्रेलर भयो, अब फिल्म हुन्छ कि, हेर्दै जानुहोस् तपाईँहरू। त्यही कुरा म यहाँका आन्दोलन समितिलाई भन्न चाहन्छु, तपाईँ बस्नुहोस्, अध्यक्ष बन्नुहोस्, कमान्डर भन्नुहोस्, तर हाम्रो जति पनि आन्दोलनकारीहरू छ तिनीहरूलाई छुटाउनुहोस्, घाइते भएका, अनि आन्दोलनलाई राम्रोसँग व्यवस्थित पार्नुहोस्। एउटा घरमा त आफ्नो भाइसँग दाजुसँग झगडा हुन्छ यार, यो त ठुलो 40-42 वटा समितिहरू छ, सङ्घ संस्थाहरू छ, भइहाल्छ। नर्मल झगडा भएपछि केही पनि हुँदैन, जहाँ झगडा हुन्छ त्यहीँ प्रेम हुन्छ के।
तर ती सङ्घ संस्थाहरूले राजा ल्यायो भने त गरिखाने भेडो भाँडो सिद्धियो नि उनीहरूको, होइन र? राजाको नाम बेचेर खाइ आइरहेका छन्, मोमोको स्टल जस्तो पसल थापिरहेको थियो नि त विगत 15-16 वर्षदेखि, सिद्धिएन।
हो हो हो,
तिनीहरू नि राजाको लागि बाधक हुन् भन्ने आरोप छ पछिल्लो समय, जनतामा आक्रोश छ।
यो त प्रष्ट देखियो नि, यो प्रष्ट देखियो कि जो मान्छे राजाको नाममा भाडेर खाने मान्छेको त गाह्रो भयो नि, तिनीहरूले नै अब के हाम्रो सरकारलाई सोच्नुपर्छ, के हाम्रो सरकारले कसरी अगाडि बढ्ने, हाम्रो सरकारकै फ्यामिलीबाट कोही आउनु पर्यो, गाइडेन्स गरिदिनु पर्यो, बल्ल आन्दोलन अगाडि बढ्छ।
ती नेतृत्वकर्ताहरू किन झोला बोक्नुभयो? तपाईँहरू पनि झोले हो नि त होइन, एक किसिमले।
होइन होइन होइन, हामी जो
यता गणतन्त्रवादी दल अहिले एमाले पुरै झोलेमय भइरहेछ।
होइन होइन, झोले भनेको के हो तपाईँलाई थाहा छ? गएर गुगलमा सर्च गर्नु, झोले भनेको त्यो झोला बोक्ने झोले होइन के, झोले भनेको पुरै गलत गर्ने मान्छेको झोले बोक्ने।
झोला बोक्ने झोले, नेतृत्वले जे भन्यो त्यो स्वीकार्ने झोले हो।
हामी झोले होइन, हामी धर्मवादीको 4 वर्षदेखि निरन्तर काम गरिरहेको छु।
तर तपाईँहरूले किन विद्रोह गर्नु भएन आफ्नै सङ्घ संस्था विरुद्ध, कमान्डर विरुद्ध?
हामी विद्रोह त गरे नि, हामी विद्रोह गरिरहेको छु त, भनिरहेको छु त। हाम्रो अभिभावक राम्रो भएन के, हाम्रो अभिभावकले बोलेन के, राष्ट्रवादी सङ्घ संस्थाको मान्छेहरू भित्र छ किन बोलेन, आवाज किन उठेन, ठाउँ ठाउँमा किन प्रदर्शन भएन, त्यसको आवाज त उठाइरहेको छौँ हामी। हामी झोले छैनौँ के, हामी स्वतन्त्र राष्ट्रवादी छौँ, राजभक्त हो, धर्मभक्त हो, हामी धार्मिक मान्छे हो के, हामी कसैको झोले बन्न तयार छैनौँ के। झोले भनेको कसैको पार्टीको कार्यकर्ता भएर उसको 500 रुपियाँमा मासु भात खाने मान्छे होइन के, आफ्नो घरबाट पैसा लाएर देशलाई बचाउने मान्छे हो हामी। त्यही भएर झोलेमा अनि राष्ट्रवादीमा धेरै फरक छ के।
देशको माया छ।
देशको माया छ मलाई। तपाईँलाई भन्छु त्यो जति पनि झोलेहरू छ नि भन्छ प्राउडली, आफ्नो खर्चमा देशको लागि के गरेको छ तिनीहरूले, तर हामीले आफ्नो घरबाट पैसा लाएर यो देश अनि धर्म बचाइरहेको छौँ। त्यो गर्व लाग्छ हिन्दू सम्राट सेनालाई।
होइन, कस्तो खालले राजा ल्याउन चाहेको हो त? पछिल्लो समय त विभिन्न थरी थरीका राजा ल्याउने भन्छन्, राजाको नाममा राजनीति गर्ने एक किसिमले म त ठेकदारै भन्छु। कसैले भन्छ एब्सोल्युट मोनार्की ल्याउने, कसैले भन्छ कन्स्टिट्युसनल मोनार्की ल्याउने भन्छ।
होइन,
कस्तो किसिमको राजा ल्याउन खोजिरहेछन्?
राजतन्त्र जिन्दाबाद, राजतन्त्र चाहियो। यो गणतन्त्र नराम्रो भएर त राजतन्त्र बनिरहेछ। गणतन्त्रका नेताहरू राम्रो भएको भए यो हुन्थ्यो र राजतन्त्र आउँछ। राजतन्त्र भनेको जनता अनि राजाको तन्त्र हो,
पावर सेयरिङ राजाले गर्ने हो त्यसो भए।
होइन, जनता अनि राजाको तन्त्र आउँछ। जनताको गुनासो जनतामै सोध्छु भनेर हाम्रो राजाले भन्नुभएको छैन। जनता अनि राजा मिलेर तन्त्र बनाउँछ, त्यही राजतन्त्र हो के। उहाँ जनताको साझा हो। राजा भनेको जहिले जनताको साझा हुन्छ, बहुदलीय प्रजातन्त्र हुन्छ। ढुक्क बस्नुहोस्, राजा आउँदाखेरि हाम्रो देशमा जति पनि व्यवस्थाहरू भएको छ परिवर्तन सबै हामीहरूले लाउँछौँ बिस्तारै बिस्तारै गर्दा। किनभने यो देशमा 18 वर्षमा धेरै कुराहरू बेचेको छ, हाम्रो देशमा केही उथल पुथल पारिदिएको छ। तपाईँले सुन्नुभयो होला धेरै ठुला ठुला नेताको छोराहरूको के के करनामाहरू, तर जहिले सरकार हाम्रो पारा सरकारले कसैलाई केही गरेको छ र कसैको पैसा खाएको छ र उहाँको पनि त पर्सनल लाइफ छ नि।
भाग्नु त भएको छैन देशबाट, यो देशमै बस्नु भएको छ। उहाँले त भन्नुहुन्छ कि राजावादी भन्ने होइन राष्ट्रवादी भन्ने हो भनेर क्या। त्यही भएर दाइ अवश्य आउँछ।
होइन, तपाईँहरू राजावादी भनेर किन हिचकिचाउने? मोही माग्न जाने, ढुङ्ग्रो लुकाउने हो तपाईँहरू?
होइन, हामीले लुकाएको होइन, हामी राष्ट्रवादी हो, हामी राष्ट्रवादी हो, हामी धर्मवादी हो, हामी राजभक्त हो। त्यो भनेको जो राजाको सजा हुन्छ ऊ राष्ट्रवादी हुन्छ के, राष्ट्रको हितको बारेमा सोध्छ। यो होइन कि तपाईँले राजावादी भन्यो, राजावादी भन्ने होइन, राष्ट्रवादी हो हामी। नत्र मेरोमा अनि त्यो झोलेमा के फरक रहन्छ र?
तर उता गणतन्त्रवादी भन्छ नि त खुलेर, तपाईँहरू पनि राजावादी भन्नु छाती चौडा पारेर।
राजावादी होइन कि राष्ट्रवादी हो। उनीहरूले देशको बारेमा सोचेन, बल्ल त हामी आएको छौ। धर्मनिरपेक्ष किन बनायो, भ्रष्टाचारी किन गर्यो, हाम्रो देशमा किन यस्तो लुटतन्त्र मचायो? त्यही भएर त यो युवाहरू आएको छ। देशका सम्पूर्ण युवाहरूलाई बाहिर फ्याल्ने अनि त्यसपछि भन्ने कि म राष्ट्रको लागि काम गरिरहेको छु भने यस्ता मान्छेहरू कदापि सहनेवाला छैन हामीहरू। हामी राष्ट्रवादी, त्यसको लागि डिफ्रेन्स छौँ कि।
के गर्नुहुन्छ? उनीहरू सत्ताको चाबी लिएर बसेका छन् भनिसकेपछि जति तल हुङ्कार गरे पनि सफल हुन्छ तपाईँहरूको आन्दोलन। ताला चाबी उहाँहरूको हातमा छ, रिमोट देशको,
ठिकै छ, तपाईँले
सम्भव हुन्छ? कहिलेसम्म त्यो रिमोटलाई थुतेर ल्याउन सक्नुहुन्छ?
एउटा कुरा भन्छु, रावण कति शक्तिशाली थियो भन्नु त, त्यसको घमण्डले उसलाई परास्त गर्यो कि नै? हाम्रो देशका नेताहरू रावण जस्तो गरिरह भने, अधर्मको पक्षमा गइरहेछ भने, हाम्रो हिन्दू धर्ममाथि कट्याक्स गर्ने, हिन्दू धर्मलाई चौतर्फी आक्रमण हुँदाखेरि पनि केही नबोल्ने, त्यही भन्न चाहन्छु। घमण्ड रावणको त चकनाचुर भयो। विश्वको ब्रह्माण्डमा कसैले नहराउने त्यस्तो शक्तिशाली रावणलाई पनि हाम्रो राम भगवानले चुनौती दिँदाखेरि हाम्रो पाहुन राम, उहाँको भक्त हो हामी, हामी बजरङ्ग बलीको भक्त हो। हामी शान्तिपूर्वक देशलाई अवश्य फेरि त्यही शान्ति देश बनाउने हो। लाखौँ करोडौँ अर्बौँ जति पनि हाम्रो बाहिर देशका मान्छे तिनीहरूलाई भित्र आउने यो देशमा अर्थव्यवस्था परिवर्तन।
तर अब राजा सडकमा नउत्री परिवर्तन नहुने छाटका देखियो भन्छन् अहिले पछिल्लो समय। राजा आफै स्वयं मैदानमा उत्रिनु पर्यो, जनतालाई आह्वान गर्नु पर्यो, अनि मात्रै जनताले साथ दिन्छन्, समर्थन दिन्छन्। राजा बोल्दैनन् अनि मरिसकेपछि सिटामोल लिएर आएको के अर्थ, देशै नरहेपछि भन्ने कुरा आइसक्यो जनतामा, एउटा चिन्ता पैदा भइसक्यो पछिल्लो समय।
यस्तो कुरा भन्छु, राजा र प्रजामा के डिफ्रेन्स तपाईँलाई थाहा छ? जस्तै एउटा 3-3 महिनामा हाम्रो प्रधानमन्त्री फेरिन्छ है, उसलाई राम्रो भयो भने उसले पार्टी पनि छोडिदिन्छ के। तर हाम्रो राजामा के डिफ्रेन्स थाहा छ? 18 वर्ष उहाँलाई भाइ मारा, उहाँ देश विरोधी के के भन्यो, उहाँले केही शब्द प्रयोग गर्नुभयो, कसैलाई पलटवार गर्नुभयो? राजा कहिले पनि आउँदैन। जनताले सोच्नुपर्छ कि जनताको लागि के राम्रो छ भनेर। म नेपालका जनतालाई भन्न चाहन्छु,
खोइ त जनताले सोचेनन्, समर्थन गरेनन्, मास आएन, खाली भयो, तितर बितर भयो, आन्दोलन तुई हो।
जनताले नसोचे, हे भगवान, तपाईँलाई त्यो जेठ 15 मा हेर्नु भएन, भन्नुभएको थियो कब्जा गर्छ भने कति मान्छे आएको थियो, यता कति मान्छे आएको थियो भन्नु त? लाखौँ मान्छे आएको होइन? लाखौँ मान्छे आउँदाखेरि भन्छ 4000 मान्छे, एउटा गल्लीमा मात्रै 4000 थियो त चैत्र 15 गते, लाखौँ मान्छे आएको थियो त। देश विदेशबाट हेर्नु, सोसल मिडियामा हेर्नुहोस्, चारैतिर हेर्नुहोस्, जनतालाई राजा मात्रै चाहिएको
तर दुई पाइला अगाडि बढेन नि त आन्दोलन, माखो मरेन आन्दोलन भनिएको थियो।
होइन। हेर्नुहोस्, यस्तो छ कि एकैचोटिमा कोही मान्छे केही पनि कुरा पाउँदैन के, बिस्तारै बिस्तारै हुने हो, अनि बुन्दे बुन्दे तलाउ भरिन्छ के दाइ। त्यही भएर तपाईँ एकदम निर्भक्क बस्नुहोस्, सत्यको जित हुन्छ। हामी सत्यको लडाइँ लडिरहेको छु। निर्मला पन्त बहिनीको हत्या प्रकरण अहिलेसम्म छानबिन भएको छैन के। यहाँ 21 जनालाई जिउँदो जलाउने मान्छे जेलबाट बाहिर आउँछ सफाइ दिएर, तर हाम्रो दुर्गा प्रसाई राष्ट्रभक्तहरू किन भित्र छ? ऊ त देशको लागि लडिरहेछ त। यस्तो कानुन चल्दैन कि हाम्रो देशमा। जो जान मारा छ, जो भ्रष्टाचारी छ, तिनीहरू खुलेआम घुमिरहेछ। त्यही भएर जनता जाग्नुहोस्, नत्र यो देशै रहँदैन भने के गर्नुहुन्छ? त्यही हो।
देशै रहेन भने राजा सीता आएर के हुन्छ र फेरि? मान्छे मरिसकेपछि सिटामोल बोकेर के हुन्छ?
अन्तिम विकल्प राजा हो।
अब बोल्नु पर्यो क्या, जनता राजाका साझा भनेर भएन, देश बचाउनु पर्यो भन्ने कुरा छ नि त राष्ट्रवादीहरूको।
राजाले त भनिरहेछ त, जनता आउनु पर्यो नि, जनता आउनु पर्यो, बोल्नु पर्यो, बुझ्नु पर्यो। अब दाइ तेस्रो जनआन्दोलन जुन हुन्छ तपाईँले आफै हेर्नुहुन्छ। अब आन्दोलन चाहिँ काठमाडौँ केन्द्रित मात्र हुँदैन, नेपालका हरेक कोनामा हुन्छ। अब त्यो आन्दोलन चाहिँ यस्तो हुन्छ कि।
कि अनएक्सपेक्टेड छ के।
तर काठमाडौँ केन्द्रित आन्दोलनले तपाईँहरूको गाउँमा गएर अनुहार देखाउन नमिल्ने बनाइदियो नि होइन?
त्यो छैन त्यस्तो।
कुन मुख लिएर गाउँमा जाने भन्ने कुरा होला नि त।
हे भगवान, तपाईँले एउटा कुरा
त्यहाँ चोक चोकमा कुरा काटिन्छ, चिया पसलमा भट्टीमा कुरा काटिन्छ।
यस्तो छ के, जनतालाई त यो त मिल्यो नि कि जसरी दमन शोषण भयो, 5000 पुलिस लाएर जसरी शोषण गरियो, जनताले पनि त बुझिरह नि। किनभने तपाईँ राम्रो हुनुहुन्छ भने तपाईँले त गर्न दिनु पर्थ्यो नि। आन्दोलन गर्न सबैले अधिकार छ, कुनै पनि देशमा अधिकार छ के। त्यही भएर म प्राउडली जान्छु नि, के गलत गरेको छु र धर्मको लागि लडिरहेको छु, मलाई हिन्दू राष्ट्र नेपाल बनाउनु छ, त्यसको लागि अहिले होइन, मलाई 10 वर्ष पनि कुर्नुपर्छ भने कुरिहाल्छु के, जे गर्नुपर्छ गरिहाल्छु के। तर हिन्दू राष्ट्र, यो देशलाई राज संस्था अनि यो देशलाई कसरी शान्ति क्षेत्र बनाउनु छ भने बनाउँछु कि हामी।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयका लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हजुरको पनि जय सियाराम।